नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5:05 बजे प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रममा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू मात्र प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्री के छ त? आज हामी एकजना नेपाली वैज्ञानिक र उहाँले गरेको कार्यका बारेमा चर्चा गर्दैछौँ। आजको विषय छ न्युक्लियर फिजिक्स, क्लाइमेट चेन्ज र हाम्रा आजका वैज्ञानिक हुनुहुन्छ प्राध्यापक डाक्टर विदुर प्रसाद उपाध्याय। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा कहिले पृथ्वी सूर्यको नजिक र कहिले सूर्यभन्दा टाढा हुने गर्दछ, जसको परिणामस्वरूप पृथ्वीमा विभिन्न किसिमका ऋतुका साथै हावापानीमा समेत परिवर्तन भइरहन्छ। हरेक वर्ष गर्मीयाममा यस वर्ष जस्तो गर्मी त कहिल्यै भएन भनेर मान्छेहरूले भन्ने गरेको र हिउँदमा पनि यसपालि असाध्यै जाडो भयो भन्ने गरेको हामी सुन्छौं। मौसमको यस्तो परिणामलाई नै हामी संक्षेपमा जलवायु अर्थात् हावापानी भन्ने गर्दछौं। पानी सम्बन्धी अध्ययन गर्ने विधालाई जल विज्ञान अर्थात् हाइड्रोलोजी भनिन्छ। विस्तृत रूपमा भन्नुपर्दा जल विज्ञान भनेको पृथ्वी तथा अन्य ग्रहहरूमा भएको पानीको गुणस्तर, त्यसको बहाव, पानीका स्रोतहरूको अध्ययन तथा प्रकृतिमा रहेका पानीका मुहानहरूको संरक्षण आदि सम्पूर्ण कुराहरू भन्ने बुझिन्छ। जलविज्ञानका धेरै उपयोगिताहरू रहेका छन्। यसको माध्यमबाट बाढी, पहिरो, भूक्षय र सुक्खा मौसमबाट हुने समस्याका बारेमा पूर्वानुमान तथा पूर्व तयारी गर्न सकिन्छ। त्यसैगरी प्राकृतिक तथा कृत्रिम रूपमा प्रकृतिमा भइरहेका परिवर्तनका प्रभावहरूबारे लेखाजोखा गर्न पनि सकिन्छ। त्यसका साथै जल विज्ञानको मद्दतबाट जलविद्युत आयोजनाहरू सञ्चालन गर्नुका साथै सिंचाई तथा नयाँ नयाँ प्रविधिहरूको विकास गरी कृषि उत्पादन बढाउनका लागि पहल पनि गर्न सकिन्छ।
साइन्टिफिक प्लानिङको हामी कहाँ अभाव छ र हामी जलस्रोतका धनी भन्छौँ, तर वास्तविकमा जलस्रोतमा के के चाहिने यसका चाहिने अब्स्टेकल हुन्, ती कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ। र जलस्रोतको लगानीको लागि चाहिने जुन हामी कहाँ चाहिने आर्थिक रिसोर्सेस, त्यसको पनि हामी कहाँ अभाव छ। र अर्को कुरो के छ भनेदेखि झोलामा नाला भन्ने हुन्छ भने यो लाइसेन्स लिने अनि झोलामा त्यो लाइसेन्स बोक्ने अनि चाहिने त्यसलाई कार्यान्वयनमा नलिएर जाने, त्यसले गर्दाखेरि पनि हामी कहाँ यो वाटर रिसोर्सेसको चाहिँ राम्रो भएको छैन। र अर्को कुरो राजनीतिक कारण पनि छ, राजनीतिक खिचातानी। एउटा राजनीतिक माने एउटा पार्टी सरकारमा आयो, उसले के काम गर्न खोज्यो भनेदेखि अर्को सरकार चेन्ज हुने बित्तिकै त्यसलाई चाहिने ठ्याम्मै छोडिदियो। हामी कहाँ वास्तविकमा एउटा कन्टिन्युटी कोही अभाव छ र कुन क्षेत्रमा के किसिमले हामी अघि बढ्नुपर्छ, जस्तै अब हामीले खानेपानीलाई कसरी लिएर जानुपर्छ या विद्युतलाई कसरी लिएर जानुपर्छ, कृषिलाई कसरी लिएर जानुपर्छ, यी सबै कुरोमा चाहिने हामी कहाँ निरन्तरता छैन। हामी कस्तो छ भनेदेखि उही एउटा बाँदर प्रवृत्ति के छ भनेदेखि बिरुवा रोप्यो अनि एक दिनपछि कति यो बढी बिरुवाको बढी भयो भने फेरि हेऱ्यो, फेरि रोप्यो, फेरि दुई दिनपछि हेऱ्यो यो बिरुवा कति बढ्यो भनेर नि। त्यसले गर्दाखेरि चाहिने हामी कहाँ कुनै पनि कुरो चाहिने एउटा सफल हुन सकिरहेका छैनन्।
मौसम भन्नाले छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलीय अवस्थालाई बुझाउँछ, जसलाई मौसमका विभिन्न तत्त्वहरू जस्तै तापक्रम, वर्षा, हावाको गति, आर्द्रता आदिद्वारा निर्धारण गर्ने गरिन्छ।
हाम्रो देशमा सन् 1968 देखि मौसमको पूर्वानुमान गर्न सुरु गरिएको देखिन्छ। जनसाधारणका लागि हवाई उडान तथा पर्वतारोहण गर्नका लागि वा उच्च हिमाली भेगका पदयात्रीहरूका लागि मौसम सम्बन्धी पूर्वानुमान, सूचना आदि नियमित रूपले त्यसै बेलादेखि नेपालमा दिन थालिएको प्रमाण देखिन्छ। यसरी दिइने पूर्वानुमानले विभिन्न आयोजनाहरू निर्माण जस्तै बाँध, विद्युतको खम्बा, लाइन प्रसारण आदिका लागि पनि सहयोग पुग्दछ। तर सीमित स्रोत र साधनले गर्दा हामी कहाँ कहिलेकाहीँ मौसमको पूर्वानुमान नमिल्न पनि सक्छ।
एक त हाम्रो माउन्टेनस कन्ट्री हो। माउन्टेनस कन्ट्रीमा कस्तो हुन्छ भनेदेखि प्याच माने सानो सानो चाहिने डिस्टेन्समा पनि वेदर चाहिने फरक फरक भइरहेको हुन्छ। र अर्को कुरो के छ भनेदेखि हामी कहाँ हामीले वेदर फोरकास्ट गर्नको निम्ति सेटेलाइटबाट हामी लिन्छौँ, अनि इन्डियाबाट हामी इन्फर्मेसन लिन्छौँ, चाइनाबाट हामी इन्फर्मेसन लिन्छौँ, हामी कहाँका आफ्ना स्टेसनहरूको लिन्छौँ। तर ती इन्फर्मेसनहरू लिएर पनि अहिले हाम्रो जुन फोरकास्ट छ साइन्टिफिक भन्दा पनि बढी के यो चाहिने जुन कला सिप स्किलले बढी भइरहेको छ। किनभने अहिले चाहिने राष्ट्रहरूमा न्युमेरिकल वेदर फोरकास्टिङ भनेर आइसकेको छ। त्यो के भनेदेखि साइन्टिफिक वेदर फोरकास्टिङ, त्यसले चाहिने एक एक घन्टा पछिको वेदरलाई, तपाईँको दिनको मात्रै होइन एक एक घन्टा पछि के वेदर होला भन्ने त्यो फोरकास्टिङ गरिरहेको छ। त ती इक्विपमेन्टहरू हामी कहाँ छैनन्। त्यस निम्ति अरूले दिएका इन्फर्मेसनहरू र त्यो सेटेलाइट पनि भनौँ, अरूको सेटेलाइटबाट हामीले इमेजहरू लिन्छौँ। त्यो इमेजहरू लिएर हामी त्यो वास्तविकमा एउटा अनुभवका आधारमा हामी कहाँ फोरकास्टहरू भइरहेका हुन्छन् र त्यो फोरकास्ट चाहिँ त्यति वैज्ञानिक हुँदैन र जसले गर्दाखेरि चाहिने मौसम पानी पर्ला भन्दाखेरि घाम लागिरहेको हुन्छ। एउटा माउन्टेनस कन्ट्रीको जसले गर्दाखेरि त्यहाँ हामीले गाह्रो भइरहेको हुन्छ। दोस्रो हामी कहाँ ती इक्विपमेन्टहरू छैनन् जुन नयाँ इक्विपमेन्टहरूले वेदर फोरकास्टिङलाई सपोर्ट गर्छ, त्यो हामी कहाँ छैन।
विश्वको तापक्रम औसत भन्दा 0.3% वृद्धि भएको छ भने हाम्रो नेपालमा तापक्रम सन् 1968 देखि हेर्दा औसत भन्दा 0.5 डिग्री सेल्सियस प्रति दशकका दरले वृद्धि भएको पाइन्छ। अर्थात् 100 वर्षमा 5 डिग्री फरक परेको तथ्य छ। यसरी भइरहेको तापक्रम वृद्धिले ल्याएको मौसमी असन्तुलनबाट उत्पन्न जलवायु परिवर्तनले गर्दा रोग तथा किरामा वृद्धि, खडेरी तथा मरुभूमिकरण, स्थानीय प्रजातिको लोप, सिंचाईको लागि पानीको कमी, बोट बिरुवाको वृद्धि तथा विकासमा असर, बाढी, पहिरो, भूक्षय जस्ता विभिन्न समस्याहरू सृजना भइरहेका छन्।
जस्तै धेरै पानी जुन पर्ने जुन छ नि त्यसको मात्रा बढेको छ र एक्कासी धेरै पर्ने मात्रा बढेको छ र रेनी डेज चाहिँ सानो भयो, यो छोटो भएको छ। त्यस कारणले के छ भनेदेखि त्यो पनि एउटा के भयो भनेदेखि तपाईँको बाढी र पहिरोको मुख्य कारण। अर्को कुरो के छ भनेदेखि हाम्रो माउन्टेनस चाहिने यो न्यू माउन्टेन भयो, विक माउन्टेन, फ्रेजाइल माउन्टेन हो। त्यसले गर्दाखेरि वर्ष र मनसुन सिजनमा बढी पानी कन्सन्ट्रेट भएको हुनाले त्यसले गर्दाखेरि हामी कहाँ बाढी पहिरो जानु त्यो स्वाभाविक पनि हो। र अर्को कुरा के छ भनेदेखि चाहिने बाढीको जहाँसम्म कुरो गर्नुहुन्छ, हामी कहाँ चाहिने त्यो नदीमा जब माटोहरू बगेर आउँछ नि, नदीको जुन सर्फेस हो नि, सतह हामी भन्छौँ नि, त्यो सतहलाई चाहिँ अलि उँचो हुँदै जान्छ त्यो। त्यसले गर्दाखेरि नदीको जुन पानीको क्यापेसिटी जुन हो नि, त्यो राख्ने क्यापेसिटी थोरै हुँदै जाँदाखेरि त्यसले किनाराबाट पानी ओभरफ्लो भएर जान थाल्छ, जसलाई हामी बाढी भन्दछौँ। भन्दाखेरि अर्को कुरो के छ भने हामी स्ट्रक्चरहरू बनाउँछौँ, तर स्ट्रक्चरहरू बनाउँदाखेरि हामी के बुझ्दैनौँ भने, के विचार गर्दैनौँ भने ती स्ट्रक्चरले पनि पानीलाई छेक्छ भन्ने कुरा। जस्तै रोडहरू हामी बनाउँछौँ, रोडले पनि पानीको बहावलाई छेकिरहेको हुन्छ। त्यस्तै हामीले के गर्छौँ भनेदेखि इरिगेसनको वेयरहरू बनाउँछौँ होइन, त्यसले पनि पानीको बहावलाई छेकिरहेको हुन्छ। त्यस निम्ति कति जुन स्ट्रक्चरहरू छन् ती स्ट्रक्चरहरू पनि बाढी आउने कारणहरू भइरहेको छ।
नेपालमा बाढीबाट मात्रै हरेक वर्ष धेरै जनधनको क्षति हुने गरेको कुरा नौलो होइन। हामी कहाँ सन् 1994 देखि जलवायु परिवर्तन सम्बन्धी अध्ययन अनुसन्धानको कार्य सुरु हुँदै आए तापनि यस क्षेत्रले अझै उपयुक्त स्थान पाउन भने सकेको देखिँदैन।
हामीले हेर्नुपर्ने के छ भन्दाखेरि जलवायु परिवर्तनमा दुईटा प्रमुख क्षेत्रहरू छन्, एउटा वाटर रिसोर्सेज, अर्को चाहिँ कृषि। किनभनेदेखि अब कृषि चाहिने यो प्रधान देश भएको हुनाले हाम्रो जिडिपी पनि यदि राम्रो वर्षा भयो, राम्रो उब्जा भयो भनेदेखि हाम्रो जिडिपी अलि बढेको देखिन्छ। वर्षा भएन, मनसुन आएनन् भनेदेखि त्यो चाहिने देखिँदैन। त्यस कारणले चाहिने कृषिको क्षेत्रमा र हाम्रो जस्तै जलस्रोतको क्षेत्रमा हामी जलस्रोतका धनी भन्दछौँ, तर चाहिने जुन किसिमले चाहिने अब जलस्रोतमा चाहिने अब जस्तै भनौँ त्यसको पानीको मात्रा के छ भनेदेखि स्थिर रहेन र पानीको मात्रा घटेर गयो भनेदेखि चाहिने हामीले भोलि कन्स्ट्रक्सनहरू जुन गरिरहेका छौँ नि, ती कन्स्ट्रक्सन गरिरहेको चाहिने हाम्रो स्ट्रक्चरहरू, हाइड्रो पावरहरू जुनहरू छन् ती हाइड्रो पावरहरू निरन्तरतामा जान सक्दैनन्।
जल तथा मौसम विज्ञान, जीव विज्ञान, भूगर्भशास्त्र आदि थुप्रै विज्ञानका क्षेत्रहरू समावेश भई बनेको विषय ग्लेसियोलोजी हिम क्रिया विज्ञान हो। ग्लेसियर भन्नाले लामो समयदेखि हिउँ थुप्रिँदै गएर बन्ने हिउँको पहाड हो। नेपालका पूर्वी हिमालयमा धेरै ग्लेसियरहरू रहेका छन्। खुम्बु, लाङटाङ, कञ्चनजंघा, यालुङ, नुप्चे यहाँका प्रमुख ग्लेसियरहरू हुन्। नेपालका कैयौं हिमताल अर्थात् ग्लेसियर लेक भने अहिले तापक्रम वृद्धिसँगै भइरहेको जलवायु परिवर्तनका कारण फुट्ने त्रासमा रहेका छन्। यसबाट हुने क्षतिबारे बेलैमा सचेत हुनुपर्ने देखिन्छ।
हाम्रो ग्लेसियर यही क्लाइमेट चेन्जले गर्दाखेरि रिट्रिट भइरहेको छ, पछि त गइरहेको छ र ग्लेसियर पछि जाँदाखेरि उसले चाहिने जुन छोड्छ त्यसलाई हिमोड भनिन्छ, त्यो चाहिँ के भन्छ ढुङ्गा अनि माटो यिनीहरू छोड्छ र त्यो छोड्दाखेरि बिस्तारै त्यसले ड्यामको जस्तो रूप, अनि के त्यो छोड्दाखेरि ड्याम रूप जस्तो बन्छ। अनि ग्लेसियरबाट जुन पानी मेल्ट भएर जुन आउँछ नि, त्यो पानी मेल्ट भएर आएको पानी के हुन्छ भने त्यो जान सक्दैन, नसक्दाखेरि त्यहाँ ताल जस्तो बन्न थाल्छ। पहिले सानो जस्तो पाउन्ड हुन्छ अनि बिस्तारै ठुलो पाउन्ड भएर जान्छ र केही वर्षपछि त्यो ताल चाहिने निकै ठुलो भएपछि त्यो ड्याम जुन हुन्छ नि, त्यो त अब यो भनौँ माटो ढुङ्गा यिनीहरूले बनेको ड्याम हो, नेचुरल ड्याम हुन्छ। त्यो ड्यामले पानीको फोर्सलाई थेग्न सक्दैन र पानीको फोर्सलाई थेग्न नसकेपछि त्यो फुटेर जान्छ र एक्कासी चाहिने पानीको मुस्लो निस्केर नदीमा गएपछि त्यो चाहिने बाढी जस्तो आउँछ। त्यसैलाई ग्लेसियर लेक आउटब्रस्ट फ्लड हामी भन्छौँ। र त्यो चाहिने हाम्रो कस्तो थियो भनेदेखि हामीले पहिले हामीलाई थाहा थिएन, 1985मा नाम्चे बजारमा के छ भने इलेक्ट्रिसिटी प्रोजेक्ट बन्दै थियो र प्रोजेक्ट कम्प्लिट हुने अवस्थामा थियो। 1985मा दिक्चो भन्ने लेक फुटेर होल त्यो प्लान्टलाई नै बगाइदियो, केही पनि भएन। त्यस निम्ति त्यो चाहिने कस्तो छ भनेदेखि त्यसलाई नर्थको ब्ल्याक बक्स भन्छौँ हाम्रो नदीमा। त्यस निम्ति कुनै पनि हाइड्रो पावर डेभलपमेन्ट या इरिगेसन हामी हाइड्रो पावर खास गरिकन डेभलपमेन्ट हाम्रो पहाडी जिल्लामा हुन्छ, त्यसको हेडमा ग्लेसियर लेक छ कि छैन। जस्तै सबै चाहिने हामीले जस्तै अरुण 3 छ त्यसको माथि पनि ग्लेसियर लेकहरू छन्, जस्तै मर्स्याङ्दी छ त्यसको माथि पनि ग्लेसियर लेकहरू छन्। त्यस निम्ति हामी कहाँ थुप्रै ग्लेसियर लेक चाहिने डेन्जरस अवस्थामा छन्।
यसरी नेपालको जल, मौसम, वातावरण लगायत अन्य थुप्रै विज्ञानका क्षेत्रमा योगदान पुर्याउनुभएका प्राध्यापक डाक्टर विदुर प्रसाद उपाध्यायसँग आज हामी कुराकानी गर्दैछौं।
इस्वी सन् 1948 अगस्त 10 तारिकका दिन महोत्तरी जिल्लाको मनहरामा जन्मनुभएका प्राध्यापक डाक्टर विदुर प्रसाद उपाध्याय हाल काठमाडौँ स्थित चुच्चेपाटीमा आफ्नो निवासमा बस्नुहुन्छ। उहाँको बाल्यकाल तथा स्कुली जीवनका बारेमा उहाँ अगाडि भन्नुहुन्छ।
म निकै चाहिने अप्ठ्यारो स्टुडेन्ट थिएँ, किनभने 7 वर्षसम्म म स्कुल गइनँ। स्कुल जान मलाई मन पर्थेन र बल्ल 7 वर्षपछि म स्कुल गएँ, गाउँको स्कुलमा, मतलब मेरो गाउँ मन्द्रा भन्ने गाउँ हो, त्यहाँ म स्कुलमा जान लागेँ। तर पछि गएर म राम्रै स्टुडेन्ट भएँ। मैले 3 क्लासमा चाहिने राम्रो गरेकोले मैले 4 क्लास पढ्नु परेन, एकैपल्ट 5 क्लासमा गएर म पढेँ। तर त्यही पनि म अलि मिस्चिभियस थिएँ, विद्या साथीहरूसँग भागेर चाहिने त्यो हाम्रो केराउ हुन्छ नि, केराउ छिपिने महिनामा चाहिने गएर खेतमा गएर आगो बालेर केराउ चाहिने उ गरेर हामी खान्थ्यौँ। 5-7 क्लासदेखि हामी जनकपुर, हाम्रो नजिकको टाउन जनकपुर हो, जनकपुरमा पनि घर थियो, हामी जनकपुर बसेर पढ्यौँ र हाई स्कुलिङ त्यहाँ नै गऱ्यौँ र होस्टलमा हामी त्यहाँ बस्यौँ। होस्टलमा राम्रो थियो। त्यति बेलासम्म चाहिने अलि चाहिने पढ्नुपर्छ भन्ने कुरा चाहिने अलि ज्ञान भइसकेको थियो।
त्रिभुवन विश्वविद्यालयबाट आइएससी गरी प्राध्यापक डाक्टर उपाध्यायले भारतको बिहार विश्वविद्यालयबाट स्नातक गर्नुभयो। त्यसपछिको अध्ययनका क्रममा उहाँले त्रिभुवन विश्वविद्यालयबाट न्युक्लियर फिजिक्स विषयमा स्नातकोत्तर तथा मौसम विज्ञान विषयमा पोस्ट ग्रेजुएट डिप्लोमा गर्नुभयो।
न्युक्लियर फिजिक्स र चाहिने मेट्रोलोजीमा त्यति समानता छैन। अब मैले न्युक्लियर फिजिक्स त गरेँ, तर नेपालमा यसको उपादेयता छैन जस्तो मलाई लाग्यो, किनभने यो निकै एक्सपेन्सिभ रिसर्च यसमा है गर्नलाई, र हाम्रो चाहिँ इकोनोमीले चाहिने न्युक्लियर रिसर्च धान्न पनि नसक्ने र न्युक्लियर सम्बन्धी कुनै प्रविधि पनि हामीलाई भित्र्याउन गाह्रो हुने, त्यसले गर्दाखेरि मैले के सोचेँ भनेदेखि यो न्युक्लियर फिजिक्स भन्दा मेट्रोलोजीमा जानु बेस, किनभने मेट्रोलोजी हुँदाखेरि चाहिँ आफ्नो राष्ट्रलाई चाहिने जुन वैज्ञानिक ज्ञान हो त्यो चाहिने म चाहिने समाजमा निश्चित गर्न सक्छु र आफ्नो ज्ञान चाहिने बाँड्न सक्छु। तर न्युक्लियर फिजिक्स भएपछि त्यो मलाई गाह्रो हुन्छ, किनभने त्यो निकै नै अप्ठ्यारो सब्जेक्ट पनि हो, त्यसका इक्विपमेन्टहरू पनि निकै महँगाहरू छन्, अनि बल्ल अलिअलि नास्टमा आउँदैछ त्यो न्युक्लियर फिजिक्सको स्टुडेन्ट। त्यस निम्ति यी सबै परिवेशले गर्दाखेरि मैले चाहिने न्युक्लियर फिजिक्स छोडेर मेट्रोलोजीतिर म लागेँ।
त्यसपछि उहाँले हाइड्रोलोजी अर्थात् जल विज्ञान तथा मेटेरियोलोजी अर्थात् मौसम विज्ञान विषयमा तालिम लिई भारतको आन्ध्र प्रदेशको विश्वविद्यालयबाट विद्यावारिधि अर्थात् पीएचडी गर्नुभयो। प्राध्यापक डाक्टर विदुर प्रसाद उपाध्यायले संयुक्त राज्य अमेरिकाको इडाहो विश्वविद्यालय तथा जापानको पोलार रिसर्च इन्स्टिच्युटबाट high mountain environment and glaciology विषयमा अध्ययन तथा अनुसन्धान पनि गर्नुभएको थियो। अमृत साइन्स कलेजमा सन् 1973 देखि सहायक प्राध्यापक एसिस्टेन्ट लेक्चररका रूपमा काम गर्न थाल्नुभएका प्राध्यापक डाक्टर विदुर प्रसाद उपाध्याय उपप्राध्यापक, सहप्राध्यापक तथा प्राध्यापकका रूपमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत सेवारत रही सन् 1987मा जलस्रोत मन्त्रालय अन्तर्गतको वातावरण तथा ग्लासियोलोजी विषयका सल्लाहकारका रूपमा पनि कार्य गर्नुभयो। सन् 1990 देखि भने उहाँले निरन्तर रूपमा मौसम तथा वातावरण विषयका प्राध्यापकका रूपमा कार्य गर्नुभयो। सन् 1999 देखि सन् 2003 सम्म त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागका प्रमुख समेत रहेर उहाँले कार्य गर्नुभयो। उहाँले विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष समेत रहेर कार्य गर्नुभएको छ। उहाँले जल विज्ञान तथा मौसम विज्ञान विषय सम्बन्धी थुप्रै अनुसन्धानहरूमा काम गरिसक्नु भएको छ। साथै उहाँले विभिन्न शोधपत्रहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित गर्नुभएको छ। हाल प्राध्यापक डाक्टर विदुर प्रसाद उपाध्याय नास सेवा आयोगका अध्यक्ष तथा वातावरण केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका अतिथि प्राध्यापकका रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तैगरी उहाँ स्तूपा कलेज तथा स्तूपा अस्पतालका अध्यक्ष समेत हुनुहुन्छ।
त्यसैगरी प्राध्यापक डाक्टर विदुर प्रसाद उपाध्याय हाल नेपालको बाली नालीहरूका लागि प्री मनसुन रेनको महत्वका बारेमा अनुसन्धानरत हुनुहुन्छ।
प्री मनसुन रेन भन्दाखेरि हाम्रो मार्चतिर हुन्छ। त्यसले गर्दाखेरि प्री मनसुन रेनले चाहिने हाम्रो रबी बालीलाई पनि त्यसले उपयोगी दिन्छ। दोस्रो, प्री मनसुन रेनले चाहिने अब जहाँ राम्रो प्री मनसुन छ त्यहाँ दुई बाली धान पनि मार्न सकिन्छ। तेस्रो के छ भने प्री मनसुन रेन भयो भनेदेखि तपाईँको यो हाम्रो जुन धान बाली हो नि, त्यो धान बालीको निम्ति पनि खेतलाई चाहिने हामी तयारी गर्न सक्छौँ, बिउहरू राम्ररी छर्न सक्छौँ र जसले गर्दाखेरि समयमै हाम्रो रोपाइँ पनि हुन सक्छ र धानको जुन यिल्ड हो, जो उब्जा हो, त्यो राम्रो हुन सक्छ। त्यसले गर्दा
विज्ञान प्रविधिको विकासमा नास्टको भूमिकाका बारेमा प्राध्यापक डाक्टर उपाध्याय भन्नुहुन्छ।
कुनै पनि चाहिने संस्था तबसम्म गति लिन सक्दैन जबसम्म त्यसलाई सोसाइटीले चाहिने आदर गर्दैन। त्यसकारणले हाम्रो नास्टले पनि त्यस्ता किसिमको चाहिने हाम्रो अनुसन्धान या हाम्रो अध्ययनहरू हुनु पर्यो, जुन अध्ययन चाहिने हाम्रो समाजलाई चाहिने उपयोगी हुन सकोस्। त्यसकारण समाजलाई उपयोगी हुन पछि समाजले पनि यो बुझ्न थाल्छ कि यो मेरो नै संस्था हो। तर कुरा के भन्दाखेरि साइन्स र टेक्नोलोजीमा अब आज लगायो भोलि त्यसको प्रतिफल पाइहाल्ने भन्ने पनि छैन। अब यसको अफिस के छ भने काठमाडौँमा मात्र केन्द्रित छ। वास्तविकमा यो साइन्स र प्रविधिको लिडरसिप लिने संस्था भएको हुनाले घटीमा पनि प्रत्येक विकास क्षेत्रमा एउटा यसको चाहिने शाखा हुनुपर्थ्यो, जसले गर्दाखेरि प्रत्येक क्षेत्रका चाहिने आफ्नै किसिमका चाहिने प्रविधिहरू, आफ्नै किसिमका चाहिने ज्ञानहरू, आफ्नै किसिमका सिपहरू त्यसलाई वैज्ञानिक किसिमले कसरी ढाल्ने त्यो चाहिने नास्टले गर्न सक्थ्यो। तर अहिले के छ भनेदेखि अब नास्ट एउटा संस्था माने देशले पनि के देखेको छ, एउटा संस्था छ चलिरहेको छ, त्यस निम्ति उसले नास्टलाई चाहिने जुन किसिमले चाहिने एउटा गतिशीलता दिनको निम्ति, लिडरसिप दिनको निम्ति जुन गरिदिनु पर्ने क्रियाकलाप हो, राष्ट्रले पनि त्यो गर्न सकेको।
हाम्रो देशबाट वर्षेनी थुप्रै बौद्धिक जनशक्ति अर्थात् युवा पिँढीहरू विदेशिने गरेका छन्। यो हाम्रो राष्ट्रको ठूलो समस्याका रूपमा रहेको छ। यसको समाधान गर्न के गर्न सकिन्छ त?
तिनीहरूलाई यही देशमा राख्नको निम्ति राष्ट्रले चाहिने त्यस्ता क्रियाकलापहरू चाहिने सिर्जना गर्नु पर्यो, जस्तै त्यस्ता प्रोजेक्टहरू सिर्जना गर्नु पर्यो, त्यस्ता कार्यहरू सिर्जना गर्नु पर्यो, जसले गर्दाखेरि उनीहरू आफ्नै देशमा बसुन्, आफ्नै देशमा काम गरून् र देशलाई चाहिने विकास गर्नमा उनीहरूले योगदान दिउन्, त्यो राष्ट्रले चाहिने सोच्नुपर्छ।
प्राध्यापक डाक्टर विदुर प्रसाद उपाध्यायको परिवारमा सन्तानका रूपमा एक छोरा र एक छोरीका साथै उहाँलाई दुःख सुखमा साथ दिने एकजना जीवन सङ्गिनी हुनुहुन्छ।
24 वर्षतिर गरे होला।
हजुरको उमेर 24 वर्ष?
हामी एमएससी जाँच दिएको थिएँ 24 वर्षमा, त्यस्तै साल हामी बिहा गरेको, हामी आफै बिहा गरेको,
लभ म्यारेज गर्नुभयो?
कोर्ट म्यारेज गऱ्यो हामी। लभ म्यारेज गऱ्यो
लभ म्यारेजै हो।
ए हो।
हामी, पहिला हो नेपाली कोर्ट म्यारेज गर्ने, त्यो बेलासम्म चलेको पनि थिएन।
प्राध्यापक डाक्टर विदुर प्रसाद उपाध्यायको ज्ञान र अनुभवलाई देशले सदुपयोग गर्न पाइरहोस्, हाम्रो यही शुभकामना। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई दिशानिर्देश गर्नेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.org.np। र यहाँहरूले यो विज्ञान प्रविधि कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.org.np मा पनि हेर्न सक्नुहुन्छ। हस्त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।